सप्तरीको कञ्चनरूप नगरपालिकाको वडा नम्बर 4-5 यो जगतपुर पथरी क्षेत्रमा झन्डै एक दशकभन्दा बढीदेखि किसानहरूले गहुँ खेती गर्न पाएका छैन। करिब यो दुवै वडाका 100 भन्दा बढी खेतीयोग्य जग्गा बाँझै छ। कारण हो नजिकै रहेको यो कोसीटप्पु वनजन्तु आरक्षबाट जङ्गली जनावर आउने र लगाइएको बालीलाई खाएर नष्ट गरिदिने। यही कारणले गर्दा किसानहरू गहुँ खेती गरिरहेका छैनन्।
आर्ना, भैँसी, यिनी हात्ती, सुगर यिनीहरूले हैरान गर्छ। एउटा गहुँ हुन दिँदैन, मसुरी हुँदैन, आलस हुन दिँदैन। धान लगाउँछौँ, धान पनि आधी खाइदिन्छ।
हुन त हाम्रो देशमा किसान विपन्न गरिब नै हुन्छ, त्यसमा पनि आफ्नै नम्री जग्गामा किसानले बाली लगाउन नपाउनुको पीडा धेरै छ।
खान पाउँदैन। रोटी त धानको देश जान्छ, गहुँ किन्नेलाई 4000 रुपियाँ कुइन्टल दिन्छ गहुँ। धेरै समस्या छ।
धान मात्रै हुन्छ। धान जहाँ 4 मन काठामा 1 मन 1.5 मन काठामा सबै खाइदिन्छ, सबै खाइदिन्छ।
धान पनि खाइदिन्छ, गहुँको बेला चाहिँ बढी आउँछ।
यो बढी आउँछ गहुँ, धान खायो भने हुन्छ, गहुँ खाइदियो हुँदै हुँदैन।
के गरिदिनु पर्यो सरकारले?
सरकारले घेरा गर्नु पर्यो, सबै गर्नु पर्यो।
मुख्य भूमिका चाहिँ अब स्थानीय तह, स्थानीय पालिका हो को हो र स्थानीय पालिकाले सम्बन्धित वन्यजन्तु आरक्षसँग सहकार्य गरेर यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पहल गर्न जरुरी देखिन्छ।
यसतर्फ स्थानीय सरकारसहित आरक्ष प्रशासनले पनि ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, जगतपुर, सप्तरी।